कति पाकेछ हौ। अँ फाने आउन सानो, आफै टिपेर खानुहोस् त, कस्तो मजा छ। नमस्ते सम्पूर्णमा, आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि तपाईँहरूकोतिर कस्तो भइरहेछ मौसम? आज चाहिँ हाम्रोमा पानी परेको छैन, घाम लागेर आज चाहिँ एकदमै राम्रो भयो दिन चाहिँ है। अनि साथीहरू, आज चाहिँ मेरो च्यालेन्जको डे आठौँ दिन। अनि आज चाहिँ म आठौँ दिनमा चाहिँ म तपाईँहरूलाई मिल्किङ मेसिन, किनभने म आज चाहिँ मिल्किङ मेसिन देखाउँछु कि तपाईँहरूलाई, मिल्किङ मेसिन फिट गरेर राख्छु। अनि भोलि चाहिँ म मिल्किङ मेसिनले दुध बाख्रा दोहेर देखाउँछु कि म तपाईँहरूलाई। पहिल्यैदेखि मैले चाहिँ तपाईँहरूलाई एकचोटि एक दिन चाहिँ मिल्किङ मेसिनले दुध दोहेको भिडियो पनि ल्याउँछु ल्याउँछु भनेको भने भयो है। अनि ल्याउन अलिक ढिलो भयो। अनि भोलि चाहिँ म स्योर तपाईँहरूमा चाहिँ मिल्किङ मेसिनले दुध बाख्रा दोहेको भिडियो चाहिँ लिएर आउनेछु। आज चाहिँ म यहाँ मेसिन फिट गर्न लागेको। चरा हेर्नु न, सानो चरा हेर्नु न साथीहरू, चरा लामपुस्रे कति लामो पुच्छर है। यसरी आउँछ चराहरू। अनि यो ऐनामा चाहिँ उताको त्यो रुखहरू सबै देख्दो रहेछ कि। अनि यहाँ ठोक्किन आउँछ, कति आउँछ चराहरू त भाग्यो, कति आउँछ कि चराहरू त, के के हो के के यत्रो यत्रो सानो सानो नि आउँछ, हरियो हरियो नि के कस्तो कस्तो खालको आउँछ कि, सबै थरीको आउँछ चराहरू चाहिँ। अनि म चाहिँ मेसिन फिट गर्न लागेको। अनि यसो तपाईँहरूलाई पनि मेसिन फिट गरेको भिडियो देखाऊँ कि भनेर कि साथीहरू। अनि म चाहिँ अब मेसिन फिट गर्छु ल। अनि यो चाहिँ त्यो मेसिनको दुधमा हाल्ने उसो कि यो चाहिँ पम्प। अनि यो मेसिन चाहिँ यहाँ छ कि मेसिन चाहिँ। अनि यो मेसिन चाहिँ डेनियलले ल्याइदिनु भएको के, डेनियलले ल्याइदिनु भएको यो मेसिन चाहिँ। अनि मैले चाहिँ यहाँ यो रबरहरू चाहिँ यहाँ धोएर राखेको थिएँ, सफा गरेर राखेको छु कि यहाँ। भोलि चाहिँ म तपाईँहरूलाई स्योर देखाउँछु भनेर अनि पहिला यहाँ उस गरेर राखेको छ। अनि म चाहिँ अब यो फिट गर्न जाँदैछु। यस्तो छ। अनि साथीहरू, यो चाहिँ कन्टेनर है, यो चाहिँ दुध हाल्ने। अनि यो चाहिँ दुध मेसिन युज नगरे पनि यो कन्टेनर चाहिँ युज गर्छु कि दुध राख्नलाई यही चलाउँछु कि हामीले चाहिँ। अनि यसको लागि चाहिँ यहाँ मैले रेडी बनाएको छु कि। अनि यो चाहिँ यस्तोमा राख्ने। दुई, तिन, तिन, अनि एउटा खै तिनवटा, एउटा त छुट्टै छ होइन, चारवटा थियो त कहाँ गयो? ए यहीँ राखेर खोजिरहेको रहेछ। योलाई चाहिँ हरियो यहाँ राख्ने। यो ठुलो र सानो छ कि यो चाहिँ। अनि ठुलो थुनो हुनेहरूको लागि चाहिँ ठुलो अनि सानो चाहिँ सानो।
अनि यो चाहिँ साइज साइजको छ कि, यो चाहिँ अलिक ठुलो छ, बेसरी ठुलो थुन हुनेहरूको लागि। अनि यो चाहिँ सानो सानो थुन हुनेहरूको लागि। अनि यो चाहिँ ठिक्कको। हामीले चलाउने चाहिँ यो सबभन्दा ठुलो पनि चलाउँदैन, यो चाहिँ हुन्छ। अनि हामीले चलाउने भनेको चाहिँ यो हो कि, यो दुईवटा फिट गर्नुपर्छ। अब ठुलो। यसरी यो चाहिँ सफा गर्ने बेलामा निकाल्नुपर्छ कि, यस्तो हुन्छ। ओइ। कस्तो फक्का नगएको यो होइन र, यो रहेछ यस्तो। अब यो दुईटा यसरी। अनि यो दुईटामा चाहिँ निलो। यस्तो। ठ्याक्कै। दुईटा बाख्रा दुन मिल्छ कि यो एउटा मेसिनले। भैँसीको भए चारवटा हाल्नु पर्थ्यो है, एउटाले ठिकै हुन्थ्यो नि त। यस्तो। अब फेरि यहाँ यो हाते मेसिन अस्ति उस भएको तान्न नसकेर यो थियो, यसको डब्बा चाहिँ अर्को एउटा। गयो यता, अब चाहिँ यहाँ छ मेसिन, यो छ यहाँ, यस्तो छ, यहाँ पनि छ सानो सानो साइजको। अनि यो चाहिँ मैले अस्ति नै फिट गरेर राखेको थिएँ यो यिनीहरू चाहिँ। अनि यो चाहिँ यस्तो गर्छ, यहाँको यो हरियो तार चाहिँ यहाँ बस्छ। अनि यहाँ दुध भरियो भने अनि यसमा आउँछ कि यसमा आउँछ। पहिला यहाँ लगाइदिउँ है। तार भयो यो, तार लगाइदिन्छु ल। भेट्दैन क्या। भेट्दैन साथीहरू। ल, मैले चाहिँ यहाँ फिट गरेर भ्याइयो आजलाई यति। अब फेरि भोलि, आजलाई यति गरिराख्ने, अनि भोलि के भन्छ, भोलिको दुध दुहेको भिडियो देखाउँछु एकैचोटि, यो मेसिनको काम देखाउँछु। अनि अहिलेलाई चाहिँ यो मेसिन फेरि एक साइड लगाएर राख्छु ल। अनि यो मेसिन चाहिँ हामीलाई डेनियलले ल्याइदिनु भएको हो कि, डेनियललाई चाहिँ फेरि पनि धेरै धेरै धन्यवाद। अनि डेनियलले चाहिँ हामीलाई धेरै सामानहरू ल्याइदिनु भएको छ कि। यो बुक पनि मैले यहीँ राखेको छु कि, यो बुक यसो कहिले कसो हेर्दै गर्छु मैले चाहिँ। अनि यहाँ चाहिँ धेरै छ कि होममेड चिजको। अनि अर्को सानान जातको बाख्राको उस के भन्छ अरे, इन्ट्रोडक्सनको बुकहरू पनि छ। म अहिले पछि देखाउँछु म तपाईँहरूलाई त्यो पनि। अनि डेनियलले ल्याइदिएको सामानहरू पनि अर्को अरू अरू पनि देखाइदिन्छु म। अनि मेसिन त्यो खसी पार्ने उसहरू, त्यो बाँध्ने लगरहरू सबै ल्याइदिनु पर्छ कि, सबै ल्याइदिनुहुन्छ कि हामीलाई चाहिँ। अनि डेनियलले धेरै हेल्प गर्नुभएको छ, रिनेट कल्चरहरू पनि ल्याइदिनुहुन्छ। अनि त्यो सुरुमा चिज बनाउने मोल्ड नपाउँदाखेरि मोल्ड पनि ल्याइदिनु भएको सानो सानो खालको। अनि यो चिज प्रेस गर्ने मेसिन पनि म देखाउँछु ल। यो प्रेस मेसिन पनि डेनियलले ल्याइदिनु भएको हामीलाई चाहिँ। यसको यो चाहिँ यो फुस्के छ कि, यो यहाँ यस्तो ट्याक्क बस्ने हो। मेरो चाहिँ यो फुस्के छ के यो चाहिँ। अनि यो चाहिँ यसको भाँडा चाहिँ यो यहाँ टक्क राख्ने मिल्छ। यो दुईवटा ल्याइदिनु भएको छ, यो पनि अनि अर्को पनि। अनि यस्तो गरेर यहाँ माथिबाट ट्याक्क यो चाहिँ माथि हुन्छ नि त। अनि यसले चाहिँ यस्तो गरेर राख्ने कि यहाँ हार्ड चिज, सरी सरी सरी, हार्ड चिज बनाउने बेलामा चलाउँछु कि साथीहरू मैले चाहिँ यो। अहिले चाहिँ हार्ड चिजहरू खासै बन्दैन नि त हाम्रोमा, दुध धेरै भयो भने मात्रै हार्ड चिज बन्छ। हार्ड चिज बनाउने बेलामा चाहिँ युज गर्छु मैले यो चाहिँ। ल साथीहरू, यहाँ हामी चाहिँ आइसेलु खान आएको छोरीलाई लिएर। हाम्रै बारीमा आइसेलु पाकेछ के यहाँ। ए ल हेर्नुहोस् त कति पाकेछ हौ। अँ फाने आउन सानो, आफै टिपेर खानुहोस् त, कस्तो मजा छुट्टै हुन्छ नि त आफै टिपेर खाएको। हेर्नु यहाँ, ओ my God है। आहा, यो काँडाबाट जोगियो है सानो। ठुल्ठुलो के फेरि, ठुल्ठुलो नि, यत्रो ठुल्ठुलो। अन्त बारीमै पाकेको है। मिठो अमिलो छ र न, यो पनि खाऊ, कस्तो मनपर्छ कि यसलाई आइसेलु। टिप्दिउँ फेरि, मिठो छ न। ओ यहाँ तल नि रहेछ। ओहो नि त, कति खाने हो आस्ताले आज आइसेलु? आमामा यस्तो आइसेलु पाकेको, हत्तेरी त। ऊ आमामामा, आइसेलु त खाऊ टिपेर। खाएँ ल। खाइसकेर चराको बच्चाले जस्तै खाछ कुपु कुपु गरेर। ओए अमिलो छ र अझै कति धेरै छ है। यस्तो छ साथीहरू, हाम्रो त बारीमा यस्तो छ है। यसलाई बेसरी मनपर्छ आइसेलु। दिन्छु के दिन्छु मैले, पख न पख, ल ल। साह्रै वाइसी वाइसी होरी खामले चुराइ। ल छ त। मिठो छ गाइज भनिदिउ नि त। मिठो छ भन् भनेको त झन् के हो उयो गरेको र। मिठो छ गाइज भनिदेऊ न। यो सबै एकैचोटि हालिदेऊ न, कस्तो हुँदो रहेछ सबै के सबै। यामा चल्गै बि पोया पोवा दिसले तै वा तया त आतैम वा। ओए अमिलो परेछ, आतैम भन्छ त यार। अस्ताले त आए पक पक दिन्छु के, कसले खान्छ र हौ। म यहाँ टिप्दैछु त। अन्त इस्कुसको बोट पनि रहेछ। यस्तो आइसेलु खान मन लाग्ने मान्छे नि पहिला आउन त के के ज्यान्ने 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 गरेको त। आता त त काँडाले कोप्योले न, झ्याप्पै खाइदेऊ न हातमा हालेर। यस्तो आइसेलु मनपर्ने मान्छे त के के केन्ने ज्यान्ने ज्यान्ने गरेको त यस्तो नि हुन्छ कहिले न। सक्यो सानो न, यो एउटा खाऊ। अब त फेरि भोलि पाक्छ, भोलि पाकेपछि आम्ला हो के। ल हिँड्न जाउँ। गोलभेडाको पारा यस्तो ताल।
यताबाट जाने, यताबाट। वाह, काँक्राको बेर्ना। ल साथीहरू, यसले त अगायो। जाऊँ। ऐ, खुट्टा दुखेछ क्या। आगामी आगामी, यताबाट जाने है, हुन्छ। यता चाहिँ लहरी आएको छ। नदौड्यो नदौड्यो। के हो यो?
मम्मी, स्ट्रबेरी कता हुन्छ र?
स्ट्रबेरी त उता तल लगाउनु पर्छ नि अहिले त। ए साथीहरू, यस्तो यस्तो बुकहरू पनि छ कि यिनीहरू पनि हो। अनि यहाँ चाहिँ छ डेरी गोट प्रोडक्सन बेसिकमा। अनि यो चाहिँ सानन गोट हो कि यो, हेर्नुहोस् है, सेतो हुन्छ, यस्तो हुन्छ है, ठ्याक्कै हाम्रो जस्तै छ, सेम हाम्रो पनि यस्तै हो, यस्तो हुन्छ। अनि यो गोट मिल्कको भन्नाले दुध दुने जातको बाख्राहरू पनि धेरै प्रकारको हुन्छ कि। यो चाहिँ स्याबोलमा हो, स्याबोल। अनि यो चाहिँ डेरी गोट प्रोडक्सन ह्यान्डबुकमा, ह्यान्डबुक। अनि यो चाहिँ धेरै छ है, यस्तो छ है, हामीले त के पढेर सक्थ्यो र है, यस्तो छ। के हो के हो, चित्र हेर्ने बस्ने यसरी, यसरी हेऱ्यो, यसरी चित्रहरू हेर्ने बस्ने। पुरा इङ्ग्लिसमा छ, केही नै बुझ्दैनन्, के गर्नु, पढ्नु नै आउँदैन, गाह्रो छ। तर धेरै हेल्प हुन्छ यो बुकहरूबाट पनि, धेरै राम्रो हुन्छ, धेरै कुराहरू सिक्न सकिन्छ। साथीहरू, यता पछाडि चाहिँ चिज पनि छ है। अनि आजको भिडियो पनि यति नै, फेरि भोलि भेटौँला भन्दै आजलाई बाई बाई अनि शुभरात्रि।